Welcome back to सबैलाई। आजको भिडियो चाहिँ किप लेभल 5 साहित्य प्रोग्राम किप लेभल 5 को सिम्हा खिबन बेसिक सकेर सिम्हामा छौँ अहिले। सिम्हा चाहिँ यो 70 घन्टा क्लास सकेपछि 30 घन्टाको अर्को नागरिकता एप्लाई गर्न अथवा F5 visa apply गर्नको लागि चाहिने कोर्स हो। त्यो सिम्हाको कोर्स हेर्नेछौँ। सिम्हा कोर्सको च्याप्टर 3 लाई आज हेर्नेछौँ। ल अब हामी ढिलो नगरी पाठ सुरु गर्नेछौँ। च्याप्टर 3 मा के छ भने सामगा ध्यानमिन्गुक खुङमिनी उइमु भनेको छ। पाठ 3 मा चाहिँ कोरियन नागरिकको दायित्व र कर्तव्यको बारेमा छ है। ल अब माताङही माताङी भन्ने उच्चारण हुन्छ। सहीसँग अथवा न्यायसँग अथवा योग्यसँग सेन्टेन्स अनुसार अर्थ आउनेछ। 억지로 अथवा 강제로 भनेको चाहिँ जबरजस्ती अथवा बाध्यता बस। 억지로 먹지마 भनेर चाहिँ जबरजस्ती कुकुचेर नखा भनेर चाहिँ भन्ने प्रयोग हुन्छ। 강제로 하지마 भनेर भने जबरजस्ती नगर, यसरी चाहिँ भन्ने अर्थ आउँछ है यो चाहिँ। त्यसै गरी छ 확보, 안전, 안보 र 보호, यो चारैवटा सुरक्षित भन्ने अर्थ आउँछ। सबै फिसधनमा हुन्। 비율 भनेको अनुपात, दर अथवा रेट, रेसियो भने जस्तै। 영토 क्षेत्र, भूमि, प्रान्त, अधिराज्य जे भने पनि हो, सेन्टेन्स अनुसार अर्थ उस्तो उस्तै अर्थ आउँछ। त्यसै गरी अर्को छ, ए ब्याक पो भएछ त। फोजन हादा अथवा आकिदा भनेको जोगाउनु। फोकमु लेख्दा पनि उच्चारण फोङमु हुन्छ। मुनि पाछिम ग झुन्डेर आए लगत्तै पछाडिबाट म आयो भने गको उच्चारण ङ भएर जान्छ है, फोङमु हुन्छ है त। फोङमु भनेको आर्मीले गर्ने सेवा। आर्मीले जस्तै अब देशको सुरक्षा, जनताहरू जुन यो उसमा बाढी पहिरो यस्तोमा आपद विपद परेको अवस्थामा आर्मीहरूले सेवा सुविधा उद्धार गर्ने सम्बन्धी कामहरूलाई चाहिँ फोङमु भनिन्छ। थानसुनही खानदानही दुईटै फिजनमा सरल रूपमा। आनबो र फोहो पनि सुरक्षा उस्तै उस्तै अर्थ हुन्। हेन्यक सक्रिय कर्तव्य अथवा सेवा, सक्रिय सेवा अथवा सक्रिय कर्तव्य भन्ने अर्थ आउँछ। छिङब्याङ खम्सा भनेको चाहिँ भर्ती परीक्षण। भर्ती परीक्षण चाहिँ जुन आर्मीहरूले चाहिँ आर्मी जुन गल्ला भेट्दाखेरि आर्मी पुलिसमा भर्ती हुनुभन्दा अगाडि परीक्षण गर्ने, मेडिकल परीक्षण, फिजिकल परीक्षण सबै हुन्छ, त्यसैलाई भनिन्छ। त्यसै गरी इरियोङ खुल्लो सोदुक वन छिन छिङसु भनेको चाहिँ दैनिक कमाइको आम्दानी रोक्का गर्ने है त। त्यसै गरी फुगा खाछिसे भनेको मूल्य वृद्धिको कर, जुन कुनै पनि सामान किन्दाखेरि फुगा गाछी चाहिँ त्यो काटेको हुन्छ त्यसैले भन्छ। जुन फुगा गाछी चाहिँ त्यसैले भनिन्छ है त, त्यो जुन ट्याक्स काटेको हुन्छ त्यसैले भन्छ फुगा गाछी चाहिँ। ख्वासे थुङ्ने भनेको चाहिँ थुक्रे लेखे पनि उच्चारण ग मुनि झुन्डे लगत्तै पछाडिबाट र आयो भने उच्चारण र को उच्चारण ग को उच्चारण ङ र र पछाडि आउने र को उच्चारण न भएर जान्छ है त, थुङ्ने भन्छ है। कर लागु विशेषता। कोहाङन्यक उच्च शिक्षा। युछी बाल्यकाल अथवा प्राथमिक भन्ने हुन्छ। युछिवन चाहिँ बालक विद्यार्थी, सानो विद्यार्थी बालबच्चाहरू पढ्ने ठाउँले नर्सरी भने जस्तै युछिवन भन्ने हुन्छ। त्यही शब्दबाट आएको युछी बाल्यकाल अथवा प्राथमिक। सुहे अथवा इइक अथवा युइक अथवा हेतेक भनेको लाभ। छान्य अथवा अरिनी आई, यो तिनैवटा सबै बच्चा है त। ख्योयाङ र मुन्हा भनेको संस्कृति, यस्तो यस्तै अर्थ हुन्। नुङयक र खिसुल यो दुइटै क्षमता, दक्षता अथवा सिप है त। नुङर्यक लेखे तापनि उच्चारण नुङयक हुन्छ है त। हामी अर्को पेजमा जाउँ। अर्को पेजमा छ खियाहादा अथवा खोङयन अथवा इबाजी, यो तिनैवटा योगदान हो है, उस्तै अर्थ हो। योगन र छोगन भनेको शर्त अथवा अवस्था। फारामजिक खादा भनेको चाहना, इच्छा, आशा, आफूले चाहे अनुसार भन्नु खोजेको है त। छङदारान अथवा छकचरान र छक्ताङहान भनेको उचित, यो सबै फिजदानमा हुन्।
त्यसरी कोरिया नागादा र छङ्नी हादै व्यवस्थापन गर्नु है त, यो दुइटै उस्तै उस्तै अर्थ आउँछ यो दुइटै। छकचङ्गान र छखाफान पनि उचित हुन्छ अर्थ, उस्तै उस्तै अर्थ हुन्छ। खेजखान र छुल्गाउन भनेको पनि सहज अथवा रमाइलो अथवा सुखद भन्ने अर्थ आउँछ, सेन्टेन्स अनुसार अर्थ आउँछ। ओयम भनेको प्रदूषण, खोङ्गियम भन्यो भने वायु प्रदूषण भने जस्तै, छायन ओयम भन्यो भने प्राकृतिक प्रदूषण भने जस्तै ओयम, त्यसै जोडेर आउने हो सेन्टेन्स पढ्दाखेरि। छक्का फादा र छक्चरादा भनेको उपयुक्त अथवा उचित। इन्सिखादा र इन्जङहादा भनेको चिन्नु अथवा पहिचान गर्नु। साङदाङही नोप्ता र के नोप्ता यो दुईटै अर्थ एकदम उच्च हुनु, बढी हुनु भन्ने अर्थ आउँछ। युगोन्जा भनेको मतदाता। छानबान र छाङदानचम भनेको फाइदा र बेफाइदाको पक्ष भन्ने हुन्छ है। छाङचम र थानचम भने जस्तै छाङदानचम यो सर्टकट जोडेर आएको, त्यसकैमा अगाडिको नि यो छानबान पनि फाइदा र बेफाइदा भन्ने अर्थ आउँछ, सर्टकटमा हो। फेङफेङ आदा अथवा छियर आदा भनेको प्रतिस्पर्धा कडा हुनु। छानसङ हादा सहमत हुनु अथवा पक्षमा अथवा फाइदामा हुनु भन्ने अर्थ आउँछ। सेन्टेन्स अनुसार यसको अर्थ जनाउ अलग अलग भएर जान्छ। थाङसन्देन भनेको निर्वाचित विजेता हुनु है, निर्वाचन हुनु। थोइप अथवा सोगे भनेको परिचय है, आफ्नो सोगे छागी सोगे भन्ने अर्थ सेन्टेन्सबाटै आएको है त। ओके, आजले सीमा च्याप्टर 3 यति नै गरौँ, भोलि च्याप्टर 4 हेर्नेछौँ। जाँदा जाँदै युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। भोलि अर्को भिडियोमा भेटौँला। आइदिनु भएकोमा, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.